काम गर्ने जाँगर र इच्छा भए घरमै बसेर पनि राम्रो आम्दानीको बाटो खोल्न सकिँदो रहेछ। उहाँको यो कार्यले यस्तै एउटा उदाहरण देखाएको छ। विगत 7 वर्षदेखि व्यावसायिक रूपमा अचार उत्पादनमा जोडिनु भएको उहाँको यो कार्यले अहिले उहाँलाई सफल उद्यमी बनाएको छ। गाडेको अचारका विभिन्न परिकारहरू तयार पारेर बिक्री वितरण गर्ने कार्यले उहाँलाई व्यस्त मात्र गराएको छैन, आम्दानीको भरपर्दो माध्यम बनेको छ। यस विषयको आवश्यक ज्ञान र सिप हासिल गरे पश्चात थोरै लगानीबाट पनि सुरुवात गर्न सकिने यो व्यवसायको माग दिन प्रतिदिन बढ्दो छ। सुरुवाती दिनमा आफू र आफ्ना परिवारका सदस्यहरूको समय मिलाएर यस व्यवसायमा उहाँ जोडिनु भएको थियो। बिस्तारै बजारको माग आफ्नो उत्पादनप्रति बढ्दै गएपछि अहिले केही व्यक्तिहरूलाई रोजगारीको अवसर प्रदान गर्ने वातावरण यस कार्यले गराएको छ। पेसाप्रतिको लगाव र निरन्तरताले उद्देश्य मात्र पुरा गराउँदैन, आम्दानीको स्रोतसँगै खुसी जीवन जिउने वातावरण पनि गराउँदछ। उद्यमशीलता क्षेत्रमा जोडिएर राम्रो आय आर्जन गर्दै आउनुभएको उहाँले आफूले सिकेको ज्ञान र सिपलाई धेरै माझ बाँड्दै आउनुभएको छ। यसले गर्दा उहाँबाट प्रशिक्षित धेरै व्यक्तिहरूलाई अचार उत्पादनमा जोडिएर आत्मनिर्भर हुने बाटो खुलेको छ। हाल उहाँको बसोबास काठमाडौँको रानीवनमा रहेको छ। आफ्नो उत्पादन खपतको एउटा माध्यमका रूपमा वनस्थली ढुङ्गेधारामा उहाँले अचार पसल पनि सञ्चालन गर्नुभएको छ। अचार उत्पादन गर्नुहुँदो रहेछ व्यावसायिक रूपमा, होइन?
हजुर।
यो चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो र कसरी यो काम गर्ने मन लाग्यो, अलिकति बताइदिनु।
यो सुरुवात गरेको त 7 वर्ष भयो। अनि मैले बिचमा फेरि मेरो रोकियो, काम परेर रोकिँदाखेरि अनि मैले फेरि अहिले सुरु गरेको चाहिँ 2 वर्ष जति भयो। यो मैले चाहिँ तालिम लिएको थिएँ पहिला, यो घरेलुबाट आएको थियो मलाई पनि तालिम लिएको मैले 3 दिन तालिम लिएपछि चाहिँ अनि यो 3 दिनमा मलाई पुगेन। मैले चाहिँ घरमै अझै मिठो कसरी बनाउने त भनेर मैले आफैले चाहिँ घरमा चाहिँ अरू ट्राई गर्दै जाँदा चाहिँ मिठो हुँदै गयो, ग्राहकले मन परायो। अनि मैले चाहिँ अहिले गर्दैछु अझै पनि।
अचार बनाउने एउटा उत्पादन गरिराख्नु भएको छ व्यावसायिक रूपमा, होइन?
हजुर हजुर।
कति थरीको अचार बनाउनुहुन्छ यहाँले?
म 27 आइटमको अचार बनाउँछु, 27 थरीको।
के के हुन्छ अलिअलि त्यो सम्झना भएर भनिदिनु न।
उम्रेको मेथी, ग्रेभी मेथी, अनि मिक्स अचार, मुला, अरू पनि छन् धेरै। अब मस्यौराहरू नि बनाउँछु मैले, तितौराहरू नि बनाउँछु, अनि च्याउको छ, खोर्सानी छ, डल्ले खोर्सानी, धेरै थोक छ, सम्झेर नि साध्यै नलाग्ने भयो कि। मासुको आइटमहरू,
हजुर, मासुमा चाहिँ के के को अचार बन्छ?
मासुको त सबै बन्छ, बुङ्गुर पनि बन्छ, खसी बन्छ, अनि कुखुरा, राँगो, सित्रा माछा, प्राउन माछा, ताजा माछाहरू नि बन्छ।
त्यो मासुबाट बनाएको अचार चाहिँ कति समयसम्म त्यो एउटा भनौँ न स्वास्थ्यकर हुन्छ, कति समयसम्म खान हुने चाहिँ कति वर्षसम्म अथवा कति महिनासम्म हुन्छ त्यो?
हजुर। त्यो चाहिँ कस्तो हुन्छ नि, 15 महिनासम्म हुन्छ। 15 महिनासम्म उता भयो भने चाहिँ हामी चेक गर्छौँ, राख्न मिल्छ कि मिल्दैन भनेर। नमिल्ने रहेछ भने हामी सबै फालिदिन्छौँ राखेको पनि। त्यति टिक्ने त हामी राख्दै राख्दैनौँ, अर्डर अनुसारले बनाउने हो। पसलमा नि हामी 3 महिना राख्ने कि 6 महिना राख्ने भनेर त्यो अनुसारले बनाइराखेका हुन्छौँ कि।
यसको लागि चाहिँ यो व्यावसायिक रूपमा लाग्न चाहनेले कति जति लगानी गर्नुपर्छ, त्यसको केही यस्तो हुन्छ, यसको पनि लगानी अलिकति बताइदिउँ न।
हजुर हजुर हजुर। धेरै चाहिँ लगानी गर्नु पर्दैन। अब हामीले घरबाट गर्ने हो नि 5,000ले सुरु गर्दा हुन्छ। पसल गर्ने हो भने चाहिँ त्यही 2 लाख जति चाहिन्छ।
अनि यहाँले 7 वर्षदेखि गर्न सुरु गर्नुभएको छ, कतिको यसले चाहिँ एउटा व्यावसायिक रूपमा आय आर्जन कतिको भएको छ यो कामबाट?
हजुर। यसबाट हुन्छ, मनबाट चाहिँ इच्छा हुनुपर्छ काम गर्नलाई। यसमा अल्छी गर्न पाइँदैन होइन। अनि सफा सुग्घर चाहियो, सबै कुरा स्वास्थ्यलाई पनि ध्यान दिन पर्यो। त्यो कुरामा चाहिँ ध्यान दिएर गर्ने हो भने चाहिँ एकदम हुन्छ।
अनि यहाँको जुन उत्पादन छ यो चाहिँ कहाँ कहाँ यसको खपत अथवा बिक्री हुने ठाउँ कहाँ कहाँ अलिकति पनि बताइदिनु।
मेरो मार्टमा छ अहिले, मार्टहरूमा, अनि किराना पसलहरूमा छ, अनि मेरो आफ्नै पनि पसल छ घरमा, र मेरो अनलाइन पनि हुन्छ।
ए भनेपछि दैनिक कतिको यसलाई एउटा व्यावसायिक रूपमा कारोबार कतिको आर्थिक रूपमा कतिको भइरहेको छ अहिले?
अहिले चाहिँ 10,000 जति हुन्छ।
दैनिक हुन्छ है?
हजुर, दैनिक 10,000 जति हुन्छ।
ए अनि हजुर,
हामीले पसल, यता पसल अनि मार्ट अब यता गर्दाखेरि चाहिँ 10,000 जति हुन्छ भनौँ न, थोरैमा। मैले धेरै त भन्न चाहिनँ, थोरैमा चाहिँ।
ए अनि हजुरले एक्लै गर्नुहुन्छ कि हजुरलाई साथ दिने अरू सहयोगीहरू पनि को को कतिजना हुनुहुन्छ त्यो पनि अलिकति बताइदिनु। हजुर, स्टाफहरू पनि राख्नु भएको छ?
स्टाफहरू 2 जना छ मेरो।
हजुर।
अनि हामी घर परिवार मिलेर गर्छौँ।
ए उहाँहरू कस्तो स्यालेरी बेसमा बस्नु भएको छ कि अथवा चाहिँ उत्पादन अनुसारको कि कस्तो हुन्छ?
हजुर, स्यालेरीमा होइन, स्यालेरीमै बस्छन्।
ए
स्यालेरीमै बस्नुपर्छ उनीहरूलाई, मान्दैनन् नत्र स्यालेरी नै दिन्छु।
अनि यो मार्ट भयो, अनि अब कुनै व्यक्तिगत रूपमा नि खरिद गर्न आउनुहुन्छ होला, यहाँको आफ्नै पसल पनि रहेछ ढुङ्गेधारामा।
हजुर हजुर,
यो कतिको यसले चाहिँ एउटा व्यावसायिक रूपमा अलिक सफल एउटा व्यावसायिक बनाउनको लागि कतिको सहयोग गरेको छ हजुरलाई?
मलाई त धेरै सहयोग गरेको छ यसले, धेरै नै गरेको छ। सफलता पाइन्छ गऱ्यो भने चाहिँ, त्यो आफ्नो इच्छा चाहिँ हुनपर्छ, यसमा चाहिँ इच्छा हुनुपर्छ, सफलता पाइन्छ।
हजुर। अनि यो जुन अचार छ, अचारलाई स्वादिलो बनाउनको लागि कस्तो कस्तो चाहिँ यहाँले एउटा विधिहरू अप्नाउनुहुन्छ?
हजुर, विधि चाहिँ मेरो चाहिँ मेहनत हो यसमा, भन्नुपर्दा चाहिँ मेरो मेन चाहिँ मेहनत हो यसमा। मैले चाहिँ अलि कसरी पकाएर राम्रो हुन्छ, मैले त्यसलाई सुक्खा बनाएर हुन्छ कि होइन, त्यसलाई अलिकति सुकाएर हुन्छ कि कसरी हुन्छ त, त्यसमा त मेरो मेहनतै जान्छ बढी जस्तो। त्यसमा टेस्ट ल्याउनको लागि मैले चाहिँ केही पनि हाल्दिनँ, मेरो मेहनतै हो।
अनि कतिपय यस्तो अचारहरूमा अलिकति भनौँ न त्यो खाँदाखेरि ग्यास्ट्रिक बढ्ने त्यस्तो हुन्छ, त्यस्ता कुराहरूलाई कतिको ध्यान दिनुभएको छ यहाँले?
ध्यान दिन्छु मैले त्यस्तो कुरामा नि। त्यसमा चाहिँ हामीले अमिलोहरू जस्तो भेनिगरहरू खानेलाई हालिदिने, नखानेलाई चाहिँ नहाल्ने, हामीले चाहिँ भेनिगर चाहिँ त्यसरी नै चलाउँछु।
हजुर। अनि दैनिक यहाँ घरमै पनि किन्न आउनुहुन्छ आउनुहुन्न? कतिको मान्छेहरू आउनुहुन्छ?
आउनुहुन्छ घरमा चाहिँ त्यति आउनुहुन्न, किनभने म बाहिर हिँडिरहेको हुनाले आउनु चाहिँ आउनुहुन्छ, धेरै जस्तो फोनमा चाहिँ अर्डर गर्नुहुन्छ कि।
अनि यहाँको जुन यो एउटा सिप छ होइन, अचार बनाउने सिप छ, यो सिपलाई अरूलाई पनि बाँड्नु भएको छ, तालिमहरू केही सञ्चालन गर्नुभएको छ?
हजुर हजुर, दिएको छु मैले तालिमहरू धेरैजनालाई दिइसकेँ, अहिलेसम्म 150 जनालाई दिइसकेँ।
हजुर।
अझ चाहिँ मैले अब फेरि तालिम खुलाउँदैछु, फेरि यो वैशाखमा 25 गते मेरो फेरि तालिम हुँदैछ। उहाँहरूलाई चाहिँ मैले 15 जना जति राख्न खोजेको छु।
ए अनि कस्ता महिला पुरुषहरू कति को बढी आकर्षित छन् यो अचार उत्पादन गर्नमा?
पुरुष चाहिँ अहिले छैनन्, 2 जना मात्रै छन्, महिलाहरू हो सबै चाहिँ।
हजुर। उद्यमशीलतातिर लाग्ने महिलाहरूको लागि यो अचार बनाउने एउटा उद्योग जस्तो भनौँ होइन, यो कतिको सम्भावित एउटा व्यवसाय हुनसक्छ तपाईँको विचारमा?
हजुर, यो भनेको त एकदम सम्भव छ, किनभनेदेखि यो घरमा हरेक घरमा चाहिन्छ अचार भनेको कुरा त, त्यही भएर चाहिँ अचार चाहिँ हुन्छ, नहुने होइन।
हजुर।
मैले त भनिरहेको हुन्छु दिदीबहिनीहरूलाई, अगाडि बढ्नु हजुरहरू पनि होइन, थोरै पैसामा लगानी गरेर अगाडि बढ्नु सिक्नु भनेर मैले त प्रेरणा दिइरहेको हुन्छु कि उहाँहरूलाई पनि राम्रो हुन्छ। घरमा बसिरहनुभन्दा अचारहरू बनाउनु आउनु। मैले त धेरैलाई अझ फेरि तालिम पनि दिइराखेको छु कि सबैसँग पैसा हुँदैन होइन, नहुनेलाई आउनु गर्नु भनेर दिदीबहिनीहरूलाई दिइरहेको छु।
अनि जति यहाँले कति 150 जनालाई तालिम दिइसक्नुभयो होइन, उहाँहरू तालिम पछि व्यावसायिक रूपमा लाग्नु भएको छ कि अथवा आफ्नो घरमा आफ्नो लागि मात्रै अचार बनाउने त्यतापट्टि हुनुहुन्छ, कस्तो छ?
हजुर, दिइसकेँ। व्यवसायमा लाग्नु भएको छ,
कतिजना जति व्यवसायमा लाग्नु भएको छ त्यो चाहिँ?
व्यवसायमा लाग्नु भएको चाहिँ 80 जना जति हुनुहुन्छ।
ए उहाँहरू
अरू चाहिँ अनलाइन गर्नु हुँदो रहेछ, घरबाटै पनि गरिरहनु भएको छ।
हजुर हजुर। यस्तो उद्यमशीलतातिर लाग्यो भने महिलालाई कतिको फाइदा छ, यहाँको अनुभवले के बताउँछ त्यो विषयमा अलिकति बताइदिनु।
होइन, लाग्नु भए त एकदम राम्रो। मैले बारम्बार भनिरहेको हुन्छु। मैले त अझ पहिला युट्युबतिर नि हालिरहेको थिएँ, टिकटकतिर नि हालिरहेको थिएँ। अहिले चाहिँ म व्यस्तताको कारणले गर्दा हालेको छैन।
हजुर।
अगाडि बढ्नु होइन, घरमा बसी नरहनु भनेर मैले भेटेको दिदीबहिनीहरूलाई पनि भनिरहेको हुन्छु, युट्युबतिर नि मेरो टिकटकतिर नि भनिरहेको हुन्छु कि अगाडि बढ्नु, घरमा बसी नरहनु, फाइदा हुन्छ, केही गर्नु, घरमा बसेर नि गर्नु भनिरहेको हुन्छु कि मैले चाहिँ।
7 वर्ष पहिला सुरु गर्नुभएको छ होइन, त्योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो त्यो बिचको पिरियडमा चाहिँ केही कामतिर लाग्नु भएको थियो?
हजुर, कामतिरै लागेको थिएँ म, कपडा सिलाउँथेँ।
हजुर।
कपडा सिलाएर चाहिँ अलि मलाई अलि त्यसमा चाहिँ भएन भनौँ न, नभएपछि म यता होइन अचार गर्छु भनेर अचारतिरै लागेँ। अचारबाट मलाई एकदम राम्रो भयो।
पहिला र अहिले आफूमा के परिवर्तन देख्नुभयो यो व्यवसायमा लागेपछि?
यो व्यवसायमा धेरै राम्रो, सबैले चिन्यो, आफूलाई मान सम्मान पैसा सबै भयो यसबाट चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ, यो एउटा महिला भएर एउटा उद्यमशीलतामा लाग्नु भएको छ व्यावसायिक रूपमा होइन, केही भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट अन्तिममा हेर्ने दर्शकहरूलाई?
हजुर, सबैजना दिदीबहिनीहरूलाई होइन दाजुभाइहरूलाई के भन्छ भने सिपमा सिप भनेको कहिले पनि खेर जाँदैन।
यस्तो तालिमहरू लिएर हजुरहरूले पनि अगाडि बढ्नु होला भन्न चाहन्छु।